सुम्निमा र पारूहाङलाई साक्षी राख्दै आज साकेला उभौली हजारौंको संख्यामा उपस्थित भएर सिमी प्रदर्शनी गरिरहेका छौँ। यो हाम्रो सिमी प्रदर्शनी मात्र होइन, यो हाम्रो पहिचान हो, यो हाम्रो आधार हो र हाम्रो पुस्ता हस्तान्तरणको एउटा कार्यक्रम पनि हो। त्यसैले यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई म स्वागत सम्मान गर्न चाहन्छु। किराँत राई आँखा जिल्ला कार्य समिति सुनसरीले 18 गतेदेखि हरेक दिनमा कम्तीमा 3वटा कार्यक्रम सहभागी हुँदै आज सम्पूर्ण वडाहरू भाषिकहरूको उपस्थितिमा हामी कार्यक्रम गरिरहेका छौँ। म अध्यक्ष वडा किराँत राई वडा कार्य समितिको अध्यक्षज्यूहरूलाई, भाषिक अध्यक्षज्यूहरूलाई म अध्यक्षताको आसन गर्न पनि म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामी यहाँ म यो भन्न चाहन्छु कि यो साकेला सांस्कृतिक पार्कमा हिजो हाम्रो अग्रज नेतृत्व स्वर्गीय दिवंगत ध्यानबहादुर राईज्यूको स्मृति गर्न चाहन्छौँ। उहाँले यो साकेला पार्कलाई 2052 सालमा कार्यपालिका बैठकबाट किराँत राईहरूलाई साकेला सांस्कृतिक पार्कको निमित्त उपलब्ध गराउनुभयो। त्यसपछिका नेतृत्वज्यूहरूले टिका दत्त राई, निबद्धमान तिलक राईज्यू, हाम्रो माननीय हर्क साम्पाङ राईज्यूलाई भनेर हामीले दक्षिणपट्टि अझै 2.5 बिघाभन्दा बढी जग्गा माग गरेका थियौँ। उहाँले हामीलाई उपलब्ध गराइदिनु भएको छ। उहाँहरूप्रति म नेतृत्वको हिसाबले सम्मान व्यक्त गर्न चाहन्छु, उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र माननीयज्यूलाई म प्रस्ताव पनि राख्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। लाखौँ किराँतीहरूको यो आस्थाको धरोहर हजुरले दक्षिणपट्टि मेयर हुँदाखेरि कार्यपालिका बैठकबाट बढाइदिनु भयो। यसलाई व्यवस्थित गर्न चारैतिर पर्खाल लाउनको निमित्त र यहाँ 3000 भन्दा बढी मानिसहरूले एकैचोटि हलभित्र कार्यक्रम गर्ने साकेला सभा हल निर्माणको निमित्त मलाई पक्का पनि लाग्छ उहाँले यस वर्ष उहाँको पहलमा 7 करोड भन्दा बढी पैसा छुट्याइदिनुहुन्छ भन्ने विश्वास लिएका छौँ र अनुरोध पनि गर्न चाहन्छौँ। किनकि उहाँले बोलेपछि त्यो शिलाको अक्षर बराबर हुने भएको हुनाले पक्कै पनि लाग्छ उहाँले बोल्नुहुन्छ। कन्जुसाइ नगरिकन फेरि त्यसको उहाँप्रति ऋणी हामीले उहाँलाई माननीय जसरी बनायौँ अत्याधिक मत दिएर त्यो ऋणी त हामी हुने नै छौँ। र म यस कार्यक्रममा मार्फत अर्को कुरा जोड्न चाहन्छु। माननीय हर्क साम्पाङज्यू अध्यक्ष, म उपाध्यक्ष र किराँत चार किराँत जन्य संस्था सदस्य भएको सुम्निमा पारूहाङ प्रतिमा निर्माण जो धरान 20 स्थित वाबु डाँडा चिन्ने डाँडामा बनाउँदैछौँ, त्यो सन्दर्भमा म सानो कुरा राख्दै बिदाउन चाहन्छु। त्यहाँ हामीले हाम्रो दाताहरूले दिनुभएको आर्थिक सहयोगबाट धेरै जग्गा लिइसकेका छौँ। 95% जग्गा हामीले व्यवस्थापन गरिसकेका छौँ, खरिद गरिसकेका छौँ। त्यहाँ खरिद भएको जग्गा कुनै पनि एक धुर कुनै व्यक्तिको नाममा छैन, त्यो सुम्निमा पारूहाङ प्रतिष्ठानको नाममा रजिस्ट्रेसन पास गरेर हामीले जग्गा लिएको म जानकारी गराउन चाहन्छु। त्यहाँ अहिले सरसफाइ भइरहेको छ, डिपिआरको अन्तिम तयारी भइरहेको छ। सुम्निमा र पारूहाङको प्रतिमाको निमित्त 4 किराँत जन्य संस्थाहरूले त्यसलाई चित्रण गरिराख्नु भएको छ, अन्तिम रूप दिन आँट्नु भएको छ। त्यसैले अब केही महिनापछि त्यहाँ सुम्निमा र पारूहाङ प्रतिमा निर्माण स्थलमा संसारको अन्ली वान नम्बर 1 सुम्निमा पारूहाङ प्रतिमा निर्माण बन्नेछ। हामीले शिलान्यासमा पनि भनेका छौँ। त्यहाँ जग्गा धनीहरू श्यामकुमार राई, दिपेन राई, झरना राई, थुप्रै प्रेम राई, त्यहाँ थुप्रै जग्गा धनीहरू हुनुहुन्छ। तपाईँहरूले सिधा सम्पर्क गर्नुहोस्। तपाईँहरूसँग कसैले त्यो जग्गा खरिद गर्दा एक सुक्खा एक रुपियाँ कमिसन मागेको छ कि छैन? मलाई लाग्छ, विश्वास छ, त्यो जग्गा हामीले मिलाउँदा त्यहाँ एक रुपियाँ कमिसन पनि कसैले खाएको छैन, एक रुपियाँ अपचलन पनि प्रतिष्ठानको गरेको छैन। त्यो म विश्वास दिलाउन चाहन्छु। किराँत राईका जिल्ला कार्य समिति, त्यो समितिको उपाध्यक्षको हिसाबले मैले यो विशाल उपस्थित कार्यक्रममा बोल्नुपर्ने हुन्छ। र अन्त्यमा अब हामी फास्ट ट्र्याकमा जानेछौँ। हाम्रा निर्णायकज्यूहरूलाई यो औपचारिक कार्यक्रमको विषयमा हामीले नाच स्थलहरूमा वडा वडामा हामीले पठाउँदैछौँ। त्यसैले तपाईँहरू तयारी रहनको निमित्त, निर्णायकज्यूहरूलाई तयारी रहनको निमित्त विनम्र आग्रह अनुरोध गर्दै फेरि पनि उपस्थित रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हाम्रा अतिथि पाहुनाज्यूहरूलाई स्वागत गर्दै यो कार्यक्रमलाई, भव्य कार्यक्रमलाई सम्पन्न गर्न आर्थिक सहयोग, भौतिक सहयोग, नैतिक सहयोग प्रदान गर्नुहुने मनका धनी दाताहरूप्रति सम्मान व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय किराँत, जय सुम्निमा पारूहाङ।
हामी चाहिँ लाग्छौँ है।
ए हस् हस्, त्यहाँ तयारी गर्दै गर्नु। हजुर, र होइन, खै त मैले टिपिरहेको छु, उहाँको के हो पोर्टफोलियो त्यो थाहा हुनु पऱ्यो नि त। ए भइगयो त, यहाँ मैले यहाँ टिपेको थिएँ कि पोर्टफोलियो थाहा नभएर।
सामाजिक शाखाका प्रमुख हो, सामाजिक शाखा प्रमुख हो कि, तर उहाँ उताबाट बोल्दैछ।
हजुर, ए हुन्छ,
त्यो के भन्छ, इँटा ओछ्याउने पनि मेयर साहब के अरे मेयर साहब माननीयज्यूले नि गर्नुहुन्छ होइन कि के हो?
हजुर, उहाँबाटै गराउँ न।
है, त्यही त।
हजुर, अब आइन्द्र आउनु भएन, उहाँलाई नै गराउँ प्रमुख अतिथिबाटै।
ल हस् है, ल हस् हस्।
साकेवा सीमित प्रदर्शनी तथा समापन समारोह कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको लागि म सम्पूर्ण सल्लाहकारहरूको तर्फबाट लामो समयदेखि किराँत राई आएका सुनसरीको सल्लाहकारको रूपमा रहनुभएका आदरणीय सामाजिक व्यक्तित्व किशोर राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। सल्लाहकारको तर्फबाट लामो समयदेखि किराँत राई आएका सुनसरीको सल्लाहकारको रूपमा रहनुहुने आदरणीय व्यक्तित्व किशोर राईज्यूलाई आजको यो विशेष समारोह कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक किराँत राई ल्याबका सुनसरीका सचिवज्यू, यो विशाल यो समापन कार्यक्रमलाई आफ्नो सभा अध्यक्ष गरिरहनु हुने यस सुनसरी किराँत यायाका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यू, कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभाका सदस्य हर्कराज राई साम्पाङज्यू, यो कार्यक्रमलाई मात्र होइन, विगतदेखिको अहिलेसम्म हरेक कार्यक्रमलाई आफ्नो विशिष्ट अतिथिको आतिथ्य गरिरहनुहुने किराँत राई याखा केन्द्र कार्य समितिका पूर्व अध्यक्ष एवं धरान उपमहानगरपालिकाका पूर्व मेयर युवा नेता तिलक राईज्यू, त्यस्तै मञ्चमा आसीन किराँत राई याखा केन्द्र कार्य समितिका उपाध्यक्षज्यू लगायत केन्द्र कार्य समितिका सम्पूर्ण साथीहरू, डाइसमा आसीन धरान उपमहानगरपालिकाका सम्पूर्ण आदरणीय अध्यक्षज्यूहरू, अन्य विशिष्ट अतिथिगण र यो भव्य समारोहलाई सफल पार्नको लागि आफ्नो जिम्मेवारी सम्झेर पाल्नुभएका तमाम किराँतका सबै तहका आदरणीय अध्यक्ष लगायत सम्पूर्ण साथीहरू र यो प्रतियोगिताका लागि विशेष यहाँ अहिले नाचिरहनुभएका यो साकेला सिलीका निर्णायकज्यूहरू, प्रतियोगिताका सहभागी साथीहरू सबैलाई एकमुष्ट किराँत राई याखा सुनसरीको समग्र समस्त सल्लाहकारको तर्फबाट र म राई किशोरको तर्फबाट यहाँहरूलाई विवाहकालीन जय किराँत भन्न चाहन्छु। स्वीकार्नुहोस्, जय किराँत। यो अहिले धेरै कुरा सुन्ने सुनाउने भन्दा पनि हामी एउटा ठुलो पर्व मनाइरहेका छौँ। यो पर्व विगत पनि मनाइरहेकै नै हो र आज मनाउँदैछु र भोलि पनि मनाउँदै जानुपर्दछ। र यस्तो पर्वमा तमाम किराँती हामी परिवारहरू, राईहरू सबैजनाले एउटा हामीले बुझ्नुपर्ने र त्यसलाई आत्मसात गर्दै ग्रहण गर्नुपर्ने भनेको चाहिँ यो देशको राजनीतिक अवस्था र सामाजिक अवस्थामा हाम्रो भूमिका र हाम्रो नेतृत्व यो निरन्तर रूपमा सप्तकोशी जस्तो बगिराख्नु पर्दछ। हामी अहिले एउटा सानो छोटो अवधिमा लोकतान्त्रिक गणतन्त्रको एउटा सुन्दर एउटा हामीले व्यवस्था स्थापित गर्यौं। हामी अहिले त्यो अभ्यासमा, त्यो कोर्समा हामी जस्ता धेरै जाति, जनजाति र अन्य उच्च जातिहरू, सामान्य जातिहरूले आफ्नो परम्परालाई, संस्कृतिलाई, आफ्नो जातिलाई यो देशको मात्र होइन, अब यो संसारको, विश्वको उत्कृष्ट वर्गको रूपमा स्थापित गर्नको लागि अहिले हामीले सङ्घर्ष गरिराख्नु परेको छ र त्यो सङ्घर्ष अहिले घट्ने क्रम होइन, अब बढ्ने क्रम छ। हामीले अहिले यो सानो छोटो समयमा हामीले हर्कराज साम्पाङ हाम्रो माननीयज्यू, जसले यो पूर्वी क्षेत्रमा अहिले जहाँ राईहरूको, जहाँ जनजातिहरूको एउटा पाटुलो, एउटा वर्चस्व सँगसँगै यो ठाउँको, यो थाकथलोको जुन अहिले राजनीतिक विकास भइरहेको छ, श्रम संस्कृति पार्टी अगाडि आइरहेको छ, यो पनि एउटा यो किराँतहरूको, राईहरूको एउटा जितको सङ्केत हो, एउटा आशाको किरण अहिले झल्केको अवस्थाहरू हामीले देखिरहेका छौँ। तर अहिले यो कोशीमा, अहिले चलेको यो कोशीमा, सरकारी नामको कोशीमा विगतदेखिको हामीले किराँत प्रदेशको जुन नामकरणको कुराहरू छन्, त्यो नाम सँगसँगै किराँतहरूको आफ्नो अस्तित्व र हाम्रो हैसियतको कुराहरू हामी गरिरहेका छौँ।
त्यो आन्दोलन, त्यो माग अहिले सकेको होइन साथीहरू। त्यो केही समय राजनीतिक कारणले अहिले अलिकति ओझेलमा परेको अवस्था मात्र हो। तर किराँत यायोखाले त्यो मागलाई एक नम्बर मागको रूपमा हिजो पनि लिएको थियो, आज पनि लिएको छ र भोलि पनि लिनेछ। त्यो क्रममा अहिले यो प्रदेशभरि जुन किसिमको एउटा अहिले सामाजिक विकास मन्त्रालय अन्तर्गतको अहिले यो सरकारी कामकाजका लागि जुन भाषाका कुराहरू अहिले जुन तीव्र गतिमा तयारी भइरहेको छ, हामीले सुन्नमा आएको छ राईहरूको धेरै बोल्ने भाषा भएको हुनाले अलिकति हामीलाई अप्ठ्यारो छ भन्ने कुराहरू सुनिरहेका छौँ हामीले। साथीहरू, हामी भन्न चाहन्छौँ राईहरूको धेरै भाषा भए पनि राईहरू अलिकति अरूभन्दा पनि यस्ता ऐनरी भएको हिसाबले पनि अहिले हामीलाई कम्तीमा पनि सम्बोधन गरेर राज्यले हाम्रो उपस्थिति र हाम्रो चाहिँ एउटा चाहिँ वर्गको एउटा चाहिँ मागलाई, हाम्रो आवश्यकतालाई महसुस गरेर चाँडोभन्दा चाँडो अहिलेको सामाजिक विकास मन्त्री लगायत समितिका साथीहरूले अहिले हामीले राईहरूको दुईटा भाषालाई हामी शुभारम्भ गर्नेछौँ। त्यसरी नै अरू चाहिँ राईभित्रका पनि चाहिँ भाषाहरूलाई हामी क्रमिक रूपमा त्यसलाई स्थापित गर्नुको लागि चाँडोभन्दा चाँडो केन्द्रीय कार्य समितिले राईहरूको हाम्रो अग्रज नेताहरूले एउटा छुट्टै बैठक र भेला र छलफलबाट चाहिँ अब हामीले दुईटा एक तीरमा दुई शिकार भने जस्तै हामीले किराँत प्रदेश र भाषालाई हामीले यो प्रदेशमा सम्पूर्ण यहाँको कार्यालय, सरकारी कार्यालय मात्र होइन, यो भूगोललाई नै किराँत यायोखाको गर्जन र उपस्थिति देखाउनको लागि सबै एकजुट हौँ र त्यो कार्यक्रममा मात्र हाम्रो चाहिँ किराँत राईहरू यस्ता चाहिँ कार्यक्रमहरूमा, खुसीको कार्यक्रमहरूमा मात्र भेला हुने होइन। यो देशमा निर्णय गर्ने बेलामा यो देशको विभिन्न चाहिँ घटनाक्रमहरूमा हामी एकजुट भएर अगाडि बढ्नको निमित्त सबैलाई आह्वान गर्दै, अपिल गर्दै यो भव्य समारोह अति नै व्यवस्थित तरिकाले यति दुःखका साथ साथीहरूले, कार्य समितिका साथी, विशेष गरेर हाम्रो अध्यक्ष राजेन र राई लगायत पदाधिकारी साथीहरू, सदस्य साथीहरू, विभिन्न इकाइका साथीहरूले जुन मिहिनेत गर्नुभएको छ, म उहाँहरू सबैलाई धेरै धेरै बधाई र धेरै धेरै शुभकामना व्यक्त गर्दै मेरा मन्तव्य अन्त गर्न चाहन्छु। हवस् त, जय किराँत।
अर्घराज राईज्यू, यस कार्यक्रममा उपस्थित भएका पूर्व माननीय सुदन किराँतीज्यू, यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका किराँत राई यायोखाका केन्द्रीय पदाधिकारीहरू, जिल्ला कार्य समिति, प्रदेश कार्य समितिका पदाधिकारीज्यूहरू, वडाध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, यो प्रदर्शनी एवं समापन समारोहमा उपस्थित भएका विभिन्न क्षेत्रका सहभागी उपस्थित आदरणीय महानुभावजीहरू, पत्रकार साथीहरू, सम्पूर्णमा म धरानको महानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरेर किराँत राई यायोखाले आज धरान उपमहानगरपालिकाको यो प्राङ्गण, धरान उपमहानगरपालिकाको यो भूमिमा जुन किसिमको चाहिँ एउटा साकेला सिली प्रदर्शनी गरेर चाहिँ नि किराँत राई यायोखाहरूको सांस्कृतिक पर्वलाई एउटा उत्सवमय ढङ्गले समापन गर्न गइरहेको छ। म किराँत राई यायोखा सुनसरीलाई विशेष विशेष गरेर म बधाई, म धन्यवाद दिन चाहन्छु। हामीले अवलम्बन गरेको संस्कार संस्कृतिहरूलाई हामीले उत्सवको रूपमा जुन ढङ्गले यो स्तरबाट हामी मनाइरहेका छौँ, निश्चय नै हाम्रो भाषा, लिपि, संस्कार, संस्कृतिहरू हामीले नै बचाउनुपर्छ र हामीले नै बचाउने हो। त्यसका निम्ति हामीले नै पहल कदमी लिनुपर्छ भन्ने कुरा यो यायोखाको यो विशेष भूमिका र पहल कदमीलाई हामीले सलाम गर्नुपर्दछ। किन भन्दाखेरि हामीले हाम्रो संस्कार संस्कृतिहरू त्यतिकै निर्माण भएर फुत्त आएर दिएका होइनन्। एउटा लामो इतिहास, एउटा लामो एउटा चाहिँ नि समय गुजारेर हाम्रा पुर्खाहरूले निर्माण गरेका पर्व र उत्सव हुन्। यो प्रकृतिसँग जोडेको हाम्रो संस्कृति हो। त्यसैले गर्दा यो होली पर्वलाई हामी चाहिँ नि यो उल्लासमय ढङ्गले मनाइरहेका छौँ र यो अवसर योमा चाहिँ जुन किसिमको कार्यक्रमको आयोजना गरेर सबै कार्य समितिहरूलाई एउटा चाहिँ उत्प्रेरित गरेर यो जोड्ने काम यायोखाले गर्दै आएको छ। यो असाध्यै महत्त्वपूर्ण छ र आज अघि पनि मैले भने एउटा सांस्कृतिक उत्सवको रूपमा यो जुन साकेला सिलीको समापन कार्यक्रमको आयोजना गरिराख्नु भएको छ, यो प्रदर्शनी कार्यक्रममा सरिक हुनुभएका धरान लगायत अन्य विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका सम्पूर्ण सहभागी, सिली प्रदर्शनीमा सहभागी हुनुभएका आदरणीय महानुभावजीहरू, यो प्रदर्शनीलाई भव्य र सभ्य रूपमा सम्पन्न बनाउनको निम्ति यो उत्सवमा सरिक हुनुभएका आदरणीय धरानवासी र धरानभन्दा बाहिरका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो साकेला होलीको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल रहोस् भन्दै मेरो भनाइ यही अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।